केही खानेकुरो पाइन्छ कि भनेर आएको होला। यहाँ जलवायु परिवर्तनले गर्दाखेरि यिनीहरूको कमै देख्न सकिन्छ।
नेचुरल अर्ग्यानिक अमला यो चाहिँ काहीँ यसमा न मल नै पर्यो न के नै परेको छ, एकदम अप्ठ्यारो ठाउँमा छ यो, एकदम भिरमा रहेछ। अमला चाहिँ टिप्नलाई चाहिँ कोसिस गर।
हेलो एभ्रिवान, welcome back. मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ फेरि पनि म नयाँ भिडियो लिएर आउन लाग्दैछु। अहिले चाहिँ म ड्युटीतिर पनि हिँडेको होइन, करिब अब धेरै वर्षपछि भनौँ न यो पोखरीमा चाहिँ यो तल्लोपट्टि माथिल्लोपट्टिको पोखरीमा चाहिँ यो भुँडीफोर भन्ने, भुँडीफोर भनिन्छ होइन, खासमा त के हो त्यसको नाम होइन, आएर बसेको रहेछ। त्यही भएर पनि मैले भिडियो लिन भ्याएँ भनौँ न। त्यो चाहिँ त्यहाँ गएर बसेर जोडी भएर बसेछन् है यो ठाउँमा। यो पक्कै पनि यहाँ केही आहारा खोज्दै आएको होलान्। यहाँनिर यसको स्वरूप चाहिँ यस्तो छ। यो करिब करिब कमै मात्रामा देखा पर्छन् यिनीहरू। उडेर गयो, त्यहाँ गएर बसिरहेको छ, तल गएर बस्यो है। यो चाहिँ दुर्लभ प्रजातिमा पर्छ यो पनि होइन, भुँडीफोर। यो करिब करिब कम कम मात्रामै आउँछ। अहिले चाहिँ यो पोखरीमा देखा पर्यो, यो पानीको प्रभावले गर्दाखेरि होला। मैले भिडियो लिइसकेँ दुईवटा भुँडीफोरको चाहिँ, भुँडीफोरै होला, हामीलाई भुँडीफोर भनेर सानोमा भन्थे, सानोमा चाहिँ धेरै भेटिन्थ्यो। हाम्रो काम चाहिँ तल खोला छेउछाउ पुगेको छ, त्यही भएर म चाहिँ अब ड्युटीमा हिँड्दा हिँड्दै दुईवटा चिज देखा परेकोले गर्दाखेरि मैले भिडियो क्याच गरेँ। त्यो उत्तिसको टुप्पोमा बसिरहेछन् होइन, तपाईँहरूलाई पनि देखाइसकेको छु। अब यस्तै छ, 2-3 दिन भयो अलिकति, हिजोबाट भनौँ 2-3 दिनभन्दा पनि हिजोबाट अलिकति घाम तीव्रै लागिरहेछ होइन, कडा लागेको छ। अनि अब यस्तो सेतो झन् टी सर्टमा हेर्दाखेरि लुगाको चाहिँ आकार छालामा बस्छ, साइडमा चाहिँ कालो कालो हुने मौसम आइसक्यो है। अनि भोलि त हिजो त यस्तो घाम चर्को थियो, तल अलिक लो मा गएर काम गर्नुपर्नेछ। अहिले हामी चाहिँ हाईमा छौँ त होइन, अलिक चिसो ठाउँमा। अनि अब त्यस्तै हो, समयअनुसार गर्मी हुन्छ होइन, चैत वैशाख अब फागुन हो। अनि अब यस्तै छ, मकैहरू उम्रिन थालेको रहेछ छ होइन। अनि यो चाहिँ म दाइको घरतिरबाट जाँदैछु। त्यहाँ दाजु हुनुहुन्छ कि भनेर गएको, दाजु पनि रहेनछन्। तल शिविर चलिरहेको छ त, शिविरमा कुक म्यान भनेर जानुभएको रहेछ उहाँ। आज कति एक साता 7 दिने शिविर थियो, त्यस शिविरमा चाहिँ उपचार गर्ने गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ खाना पकाउन जानुभएको रहेछ। अब म यहाँबाट चाहिँ आफ्नै साथीभाइहरूको भएको ठाउँतिर जान्छु, साथीभाइहरूको ठाउँमा। अनि अघिको भुँडी फोहोर पनि उडिगयो गइगयो। हाम्रो काम चाहिँ तीव्रै चलिरहेछ। अब हामीले थालेको चाहिँ कति करिब करिब 2 गतेबाट होला। अब फागुन लागेर, फागुन होइन चैतको पनि अब करिब आज 2 गते लगभग अब 2-4 दिनभित्र सिद्धा हुने कुरो छ है। हाम्रो अब एकछिनपछि टोलीहरूसँग भेटघाट हुन्छ। अहिले चाहिँ म यो चाहिँ सेफ्टीको लागि लगाएको होइन, स्टाइल गर्ने होइन, अहिले घाम छ त कडा, अनि आँखा सेफ्टी हुन्छ, काम गर्नलाई पुरा आँखा हेर्नै नसकिने घाम हुन्छ, त्यतिखेर चाहिँ लाउनु पर्छ। अनि यो चाहिँ यसो टाउको माथि लगाएको मात्रै हो है। अनि अब म चाहिँ ओह्रालो लागिरहेको छु क्या, अहिले म साथीहरूकोतिर पुग्छु।
अब चाहिँ हामी लाग्यौँ है, भान्साकोमा आइपुग्यौँ। हाम्रो दिदी हुनुहुन्थ्यो, कता पो लाग्नुभयो, यतातिर छन्। अब हामी सर्र लाग्यो, एकछिन शिविरमा उभिन्छौँ होला। अब यस्तै हो, Worker team. अनि आज ट्रान्सफर्मर लास्ट ट्रान्सफर्मर झार्ने कुरो थियो। आज चाहिँ बुस कटिङ मात्रै गर्नुपर्ने भएकोले गर्दाखेरि हामी सोझै ड्युटीमा लाग्दैछौँ। बाटो चाहिँ तनावशील छ है हाम्रो ओह्रालो बाटो। अनि अब तलतिर हाम्रो भान्जालाई बोलाउनु पर्ने हुन्छ, भान्जा बोलाउँ। बजार जानुपर्ने थियो, बजार गइएन। झन्डै हाम्रो गुरुजीले ढुङ्गामाथि हाम्रो एकजना भान्जा हुनुहुन्छ त्यहाँ। हाम्रो भान्जा आइपुग्नु भयो, दादा आउँदै हुनुहुन्छ, ड्युटीमा लागौँ होइन त? ल गुड मर्निङ। भान्जासँग भान्जालाई अब अर्को भान्जाले ल्याउनुहुन्छ। अनि हामी चाहिँ यस्तो बाटो छ क्या, यो बाटोमा ओह्रालो ओह्रालो छ। अनि हाम्रो स्कुल छेउमा चाहिँ आज शिविरको फाइनल छ। प्रेमबाद भन्ने ओमनन्दको चाहिँ त्यो हिलिङ पद्धतिबाट उपचार गर्ने क्रमहरू भइरहेको थियो एक हप्ता, आज फाइनल होला। अनि हामी त्यहाँ पनि चस्स नजरा चाहिँ लगाउँछौँ है, बस्न चाहिँ भ्याइँदैन होला, हाम्रो ड्युटीतिरै लाग्छौँ लाग्नको लागि, त्यही बाटो भएकोले गर्दाखेरि हामी जाँदैछौँ त्यही बाटो। अनि शिविरमा जान टोलीहरू चाहिँ गाउँघरको प्रत्येक घरबाट प्रायः जसो गएकै छन्। उपचार पद्धति राम्रो भएको कारणले जानु हुँदैछ। बाटोमा देख्न सकिन्छ। बाटो चाहिँ अफ रोड भएकोले गर्दाखेरि हिँड्नलाई समस्या छ होइन। हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ बत्तीको यहीँबाट हो, हाम्रो यहाँबाट उधर लगेको हो खासमा हाम्रो बत्ती चाहिँ। अनि पोलिङ चाहिँ यही हो। अनि अलिअलि टाइट गर्नु छ होइन, फाइनल गर्नै छ। अब हाम्रो यहाँ पनि एचपोल खन्नु पर्ने छ यहाँ यो केन्द्रीयबाट जोड्नलाई। अनि हाम्रो अहिले चाहिँ यो थुलुङसामा भवनको मास्टर फ्ल्याट बनाउनको लागि बजेट परेको छ भन्ने चाहिँ सुनेकोमा आएको छ, खै के गर्दैछ थाहा छैन। अब हामी करिब करिब केदार स्कुल आसपास आइपुग्यो, चेतना विस्तारको आसपास आइपुगेका छौँ। अब हामी जान्छौँ अनि त्यहाँ चाहिँ शिविर छ है, शिविर त्यहीँ हो। चेतना विस्तार भवन एक हप्ताको लागि लिएको थियो शिविर सञ्चालन गर्नको लागि। र आज चाहिँ अन्तिम दिन भएकोले गर्दाखेरि आज चाहिँ शनिबारको दिन पनि विशेष होलीको सेकेन्ड डे तराईको होली भएकोले गर्दाखेरि शनिबार पनि परेछ। स्कुलमा अलिकति खाली, स्कुलमा खाली हुने भएकोले गर्दाखेरि स्कुललाई लिएर चाहिँ अन्तिम दिन मनाउँदै छन्। एक हप्तासम्म चाहिँ हाम्रो शिविर भनेको कहाँ थियो भने यही चेतना विस्तारको भवनमा राखिएको थियो र आजबाट चाहिँ सम्पन्न भएकोले गर्दाखेरि सारिराखेको छ होइन। यो चेतना विस्तारबाट चाहिँ हामी उँधो लागेर चाहिँ केदार स्कुलमा आज सम्पन्न गर्ने रहेछ। अनि आज भव्य रूपमा अन्तिम भइरहेको छ है चेता यतातिर। हो ल दाजु। आज चाहिँ हाम्रो यो स्थानभित्र रहनेछ। जाउँ न हेरौँ, स्टेज हेर्नेछौँ। हाम्रो उपचार सेवा एम्बुलेन्स रहेछ है। अब हामी त्यसभित्र गएर हेरेर आउनेछौँ। हाम्रो स्वागतम भनेर चाहिँ यहाँ लेखिएको छ। अनि आज चाहिँ हाम्रो यो शिविरको अन्तिम चाहिँ यो केदार स्कुलको प्राङ्गणमा हुनेछ र स्टेज बनाइँदै रहेछ है। अनि हाम्रो स्कुल हामीले पहिले क ख त नभनौँ, निमावि तहदेखि यो स्कुलमा अध्ययन गरेका हौँ र अहिले चाहिँ यो स्कुलको प्राङ्गणमा स्टेज बनाइँदै रहेछ आज अन्तिम भएकोले गर्दाखेरि। अनि यो स्कुलको क्यान्टिन चाहिँ यसरी बनाइएको रहेछ कि यो क्यान्टिनतिर पनि आएको थुप्रै भएको रहेछ। अनि हाम्रो साउन्ड सिस्टमहरू चट्टचुट्ट लगाइराख्नु भएको रहेछ। मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो कुकहरू चाहिँ कता छन् माथि चेतना बिस्तारमा यो। अहिले चाहिँ हामी साइड आइपुग्न लागेका छौँ र यो चाहिँ सिमल फुलिरहेछ है। सिमलको फुल यस्तो राम्रो फुलिरहेछ। अनि यो सिजनमा सिमलको फुललाई चाहिँ यसरी कभर गरिरहेको छु होइन। यति राम्रो फुलिरहेछ, बोटेभरि फुलेछ। अनि यसो सर हेर्दा पनि मन आनन्द आउने यस्तो खडेरीमा फुल राम्रो फुलेको छ होइन। यस्तो क्लियर चाहिँ देखिँदैन रहेछ देख्न चाहिँ, तर धेरै राम्रो छ है फुल चाहिँ। करिब अब चाहिँ हामी साइडमा आइपुग्न लागिरहेछौँ होइन। यहाँ हाम्रो आज जङ्गलको के भन्छ तल जङ्गल फाट्नु पर्नेछ त यहाँको अध्यक्षलाई चाहिँ निवेदन चाहिँ पेस गरिसकेको छ। बुस कटिङ गर्नुपर्नेछ। सायद हाम्रो बुस कटिङको लागि चाहिँ मान्छे को बोलाएको छ थाहा छैन। अनि करिब यही चेन सोले हो कि हाम्रो बुस कटिङ। अनि साइडतिर चाहिँ हाम्रो त्यति रुख काटियो भने हाम्रो करिब करिब काठहरू रुखहरू चाहिँ टाँगिन्छ यही सिमलको। अहिले चाहिँ टक्क साइडमा आइपुग्यो है। अनि अब यहाँ साथीहरू पर्खिरहेछौँ माथि हाम्रो बुस कटिङको लागि अध्यक्ष पनि झर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर चट्ट शीतलमा एकछिन रेस्ट गरेर बसिरहेको छु। हाम्रो साथीभाइहरू माथिदेखि नै जम्मा भयो हुँदै हुँदै आउँदैछौँ। अनि यस्तो गर्मी छ कि यो ठाउँमा हाम्रो अब अन्तिम अन्तिम फाइनल हुन आँटेको छ है। अनि यस्तो छ कि नजरहरू। यो चाहिँ हाम्रो भन्दा धेरै खोला छेउमै पर्छ। अनि पानीको मुहान चाहिँ खोला चाहिँ यही तलकोबाट लाने हो। अनि एक जमाना थियो यो ढुङ्गामा नाम खोपेर लेख्ने बानी। यो चाहिँ करण लेखेको रहेछ, यो केशव भन्ने यो ठुलो ढुङ्गामा लेखिएको छ होइन। अनि यो चाहिँ टाइम पास हो नि त जङ्गल आउँदाखेरि। यहाँ चाहिँ भनेको पिबी लेखेर लेखेको रहेछ। ढुङ्गा कुनै खाली हुँदैन थियो, बाँसमा त्यस्तै लेखिएको हुन्थ्यो होइन। अनि अब त्यो जमाना अलिकति मोडिफाई भएको छ। अनि यहाँ पनि निकै मेहनतले लेखिएको रहेछ है। यो चाहिँ के लेखिएको छ, BIST लेखेको रहेछ। अनि परतिरको चाहिँ के छ भन्दा BPI भनेर लेखेको रहेछ। I love you I, अनि यसो परेको पानको पात यु लेखेको रहेछ। यस्तो अब ढुङ्गा बाँसमा लेखिने प्रचलन हाम्रो पालामा पनि ती पनि तीव्रै थियो। हामी अब त्यो बेला निकै जोडिएका कुराहरूसँग मुक्तकहरू थुप्रो काँटीले खोपेर लेखिन्थ्यो है। ती जमानाहरू गए। अनि अहिले चाहिँ अलिकति त्यस्तो जमानाबाट पनि अहिलेको जेनेरेसनको भाइ बहिनीहरूले त्यस्तो गर्न चाहेर पनि या नचाहेर पनि त्यस्तो खासै देखिँदैन। हाम्रो पालाको जस्तो चाहिँ हामी त निकै उशृङ्खल नै थियो, यो बाँसतिर पनि टन्नै लेखिन्थ्यो होइन। यसरी अब स्कुल पढे पनि नपढे पनि काँटी र यस्तो सानो लेख्ने कुराहरू चाहिँ बोकेर हिँडिन्थ्यो। जहाँ अल्छी लाग्छ त्यहाँनिर बाँसमा सायरीहरू लेख्ने काम गरिन्थ्यो, मुक्तकहरू यस्तै छ है। अब शीतलमा ढुङ्गामा एकछिन रेस्ट गरेको गाह्रो छ हौ जिन्दगी। अहिले घामले टक बनाइरहेछ। इक्विपमेन्टहरू चाहिँ यतातिर राखिएको छ है। आमामा गाह्रो छ, दुईजना चाहिँ तलतिर गएको थियो। यो चाहिँ नेचर सल्यानको तल्लो बेल्ट हो। यो पारिपट्टि नेचर सल्यान 5 पर्छ होला होइन, हाम्रो चाहिँ 4 पर्छ। यो तल्लो एकदम तल्लो बेल्टबाट लिएको भिडियो हो हैन। यता पारिपट्टि चाहिँ फेरि सिम पर्छ है, पञ्चनको सिम यो एरियामा। राम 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 राम, अमला काण्ड त सुनेको थिएँ, अमला चाहिँ यहाँ फलेको रहेछ। दुई तिन दाना गोजीमा बोकेर हिँड्नु पाए। अहिले तिर्खा लाग्दा त राम्रै खाइन्थ्यो होला, तर यो टिप्नलाई बहुत गाह्रोमा रहेछ हौ। अब यस्तो लट्टा फलेर फलेको रहेछ कि अमला, आमामामा खाउँ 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 लागेको छ। आकाशको फल आँखा तरिमल भनेको चाहिँ यही हो है। हेर्नुहोस् त अमला, आमा एकदम नेचुरल अर्ग्यानिक अमला है यो चाहिँ। काहीँ यसमा न मल नै पऱ्यो न के नै परेको छ, एकदम अप्ठ्यारो ठाउँमा छ यो, एकदम भिरमा रहेछ। अमला चाहिँ टिप्नलाई चाहिँ कोसिस गरेको है, यसो उँधो हेरेको त अमलाई पो नखाउँ नखाउँ जस्तो लागिरहेछ, तै पनि प्रयास चाहिँ गर्ने हो। यस्तो माथि गएर अमला चाहिँ दुई दानै भए पनि खाउँ चाहिँ लागिरहेछ। कसरी टिपौँ? मेरी आमै नि एकैचोटि सुई जाने रहेछ। अमलाको बोट कच्चा हुन्छ, टिप्नलाई गाह्रो हुन्छ। बोटमा चाहिँ टन्न फलेको रहेछ, हेरेरै भए पनि चित्त बुझाउनु पर्यो। एट खास खाना र टिप्नलाई नै आएको सकिएन है प्रभु, सकिएन। रिगटा पो छुट्दो रहेछ त यो अमला टिप्नलाई त होइन, अमला काण्डमा पनि फसिहालिन्छ कि। गाह्रो छ हो, गाह्रो छ। अमला चाहिँ त्यत्रो हेरियो, मुख रसाइयो हिँडियो। यता हाम्रो भान्जा पनि पो पुरा मुख रसाएर आएको थियो, तर टिप्न सकिन। हाम्रो साथीहरू कता गयो गयो अब। आज चाहिँ दिन बुस कटिङमै बित्यो है बित्यो, जङ्गलभित्र फाँडियो अघि। अनि अहिले चाहिँ भर्खर चेनसो आएर चाहिँ चेनसोबाट हानिरहेछौँ। एकदम अप्ठ्यारोमा छ है यो चाहिँ।
नमान्ने।
अनि एनकाम पैसा कमाइयो यसो ओने सम्झना रे त। लास्ट चाहिँ अप्ठ्यारोमा छ कि यो चाहिँ, तल पनि अप्ठ्यारो छ, माथि पनि अप्ठ्यारो। अघि खुकुरीले त हान्नु त हानेको।
तारलाई डिस्टर्ब गर्छ क्या यसले चाहिँ होइन।